समादरणीय भक्तवृन्द हजुरहरू सम्पूर्णमा राधे राधे। संसारभरि मेरा शुभ इच्छुक शुभचिन्तक मेरो युट्युब च्यानल आचार्य रमेश कुमार ज्योतिष एवं वास्तु परामर्शलाई फलो गर्नुहुने सम्पूर्ण समादरणीय भक्तवृन्दहरू हजुरहरू सम्पूर्णलाई राधे राधे। आज फेरि म तपाईहरूका लागि 23 जुन 2024 देखि 29 जुन 2024 सम्मको साप्ताहिक राशिफल लिएर म हजुरहरूको सान्निध्य उपस्थित भइसकेको छु। असार 9 गतेदेखि असार 15 गतेसम्म जुन साप्ताहिक राशिफल असार 9 देखि असार 15 गतेसम्मको साप्ताहिक राशिफल हजुरहरूको सान्निध्य मेष राशिदेखि मीन राशिसम्मको सम्पूर्ण यो साता तपाईहरूको लागि के कस्तो बित्नेछ, कुन कुन राशिले के गर्दाखेरि शुभ फल प्राप्ति हुनेछ, कुन कुन राशिलाई अशुभ फल प्राप्ति हुँदैछ, कुन कुन राशिको आर्थिक स्थिति मजबुत हुँदैछ, धन लाभ हुँदैछ, व्यापार व्यवसायमा उन्नति प्रगति आदि बन्दैछ, तपाई शिक्षाको क्षेत्रमा तपाईको पारिवारिक कन्डिसन कस्तो रहनेछ, यो साता भने तपाईका लागि कस्तो प्रकारका फलहरू प्राप्ति हुँदैछन्, चाहे त्यो आर्थिक स्थिति होस्, सामाजिक स्थिति होस्, जागिरको सिलसिलामा होस्, कुन कुन राशिका लागि विदेश यात्राहरूका योगहरू बन्दैछन् र अशुभ फल प्राप्ति भएका राशिहरूले के उपाय गर्दा जीवनमा सफलता प्राप्ति गर्न सकिन्छ भन्ने कुराहरूको सम्पूर्ण लेखाजोखा राशिगत हिसाबमा मेष राशिदेखि मीन राशिसम्मका सम्पूर्ण जातक जातिकाहरूको सूक्ष्मभन्दा सूक्ष्म तरिकाले विश्लेषण लिएर उपस्थित भइसकेको छु। म ज्योतिष पण्डित आचार्य रमेश कुमार भेटुवाल। सर्वप्रथम यो साता के के त्योहारहरू पर्नेछन् त्यो बारेमा हजुरहरूको सान्निध्य राख्नेछु। 23 जुन 2024 त्रिपुष्कर जुन चाड रहेको छ, त्रिपुष्कर जुन योग रहेको छ, पुष्कर आदि क्षेत्रको बारेमा महत्त्वको बारेमा यहाँ वर्णन गरिएको छ। त्यस्तै तपाईको असार 11 गते मंगलबार जो मंगल चौथी रहेको छ। प्रिय दर्शकवृन्द, तपाईहरू मंगल चौथी कतिपयले मंगल चौथीदेखि मंगलबारको व्रत लिनु भनेर तपाईहरूलाई भनेको होला, तर मंगल चौथी यसपालि शुक्र अस्त भएको कारणले गर्दा मंगल चौथीका दिन तपाईहरूले व्रत पनि सुरु गर्न सक्नुहुन्न र उद्यापन पनि गर्न मिल्दैन मंगल चौथीका दिन। त्यो दिन भूमि पूजा पनि रहेको छ। यो भूमि पूजा यो मंगल चौथीका दिन भनी तपाईहरूले केही शुभ कार्यहरू गर्न सक्नुहुन्न। जसले मंगल चौथीको व्रत लिनु भएको छ, मंगलबारको व्रत लिइरहनु भएको छ, लगातार रूपमा तपाईहरू सम्पूर्ण भक्तजनहरूले मंगलबारको व्रत राख्न सक्नुहुनेछ। एकदमै पवित्र रहेको छ मंगल चौथी। यसपालि राजा मंगल रहेका छन्। मंगलबारको व्रत लिनेहरूका लागि एकदमै सम्पूर्ण शुभ फलहरू प्राप्ति हुँदैछन्। मंगलबारको दिन तपाई मंगल चौथीको व्रत लिइरहनुहुने एकदमै सुवर्ण अवसर रहेको छ। त्यस्तै तपाईको शुक्रबार अष्टमी व्रत, शनिबार 15 गते गोरखकाली पूजा, धान दिवस पनि भन्छौँ। असार 15 का दिन दही चिउरा खाएर मानो रोपेर मुरी उब्जाउने दिन रहेको छ, जसलाई हामी पारम्परिक हिसाबले धान दिवस पनि भन्छौँ र असार 15 दही चिउरा खाने दिन रहेको छ। प्रिय दर्शकवृन्द, यी त थिए यो सातामा पर्ने त्योहारहरूको बारेमा हजुरहरूलाई मैले यहाँ राखिसकेको छु। प्रिय दर्शकवृन्द, अब भने हामी विस्तारमा तपाईको राशिफलको बारेमा तपाईहरूलाई ग्रह गोचरीको आधारमा, विशुद्ध ग्रह गोचरीको आधारमा हामीले तपाईलाई यहाँ राख्नेछौँ। प्रिय दर्शकवृन्द, सर्वप्रथम हामी मेष राशिबाट सिलसिला सुरु गर्नेछौँ। मेष राशिका जातकहरूका लागि भने यो साता मेष राशिका जातकहरू चु, चे, चो, ला, ली, लु, ले, लो, अ यी अक्षरबाट नाम उच्चारण भएका जति पनि जातकहरू हुनुहुन्छ तपाईहरूको हुनेछ मेष राशि। मेष राशिका जातकका लागि भने यो साता एकदमै उत्कृष्ट रहेको छ। आर्थिक स्थितिमा पनि तपाईको एकदमै मजबुत रहनेछ। व्यापारिक क्षेत्रमा पनि तपाईलाई सफलता मिल्नेछ। लाभै लाभको अवस्था रहेको छ मेष राशिका जातकहरूका लागि। यो साता भाग्यले साथ दिनेछन्। सूर्यले पराक्रममा वृद्धि गर्नेछ र मेष राशिका जातकहरू तेस्रो तृतीय भावमा तपाईको सूर्यले पराक्रमको वृद्धि गर्दैछ। भाग्यले पनि तपाईलाई साथ दिँदैछ। गोचरीको आधारमा भाग्यमान साबित हुनुहुनेछ तपाई। यो साता धन लाभ हुनेछ, आर्थिक स्थिति मजबुत हुनेछ। व्यापार व्यवसायमा पनि मेष राशिका जातकहरूलाई उत्तम फल प्राप्ति हुनेछ। मेष राशिका जातकहरू केन्द्रमा तपाईको रुचक नामक महायोग मंगलले बनाउँदैछ। मंगलले तपाईलाई पराक्रम, भूमि, वाहन, प्रपर्टी आदिबाट लाभ दिनेछ। आर्थिक स्थिति मजबुत हुनेछ। दाम्पत्य जीवन भने सफल रहनेछ। पारिवारिक स्थिति, दाजुभाइ, दिदीबहिनी, आफ्ना बन्धुवर्ग आदि कुटुम्बहरूबाट पनि तपाईलाई सहयोग प्राप्ति हुनेछ। मित्रहरूबाट सहयोग प्राप्ति हुनेछ। आर्थिक स्थिति मजबुत हुनेछ। यो साता असार 9 गतेदेखि असार 15 गते 23 जुन 2024 देखि तपाईको 29 जुनसम्मको यो एक साताको लेखाजोखा मेष राशिका लागि आर्थिक स्थिति मजबुत हुनेछ। तपाई कला क्षेत्र, साहित्य क्षेत्र, तपाई सरकारी जागिर खाइरहनु भएको छ, तपाई डाक्टर हो, तपाई इन्जिनियर पढ्न इच्छा जाहिर गर्दै हुनुहुन्छ, तपाईले यो साता तपाईको लागि एकदमै उत्कृष्ट फल प्राप्ति हुनेछ। भाग्यले पनि त्यतिकै तपाईलाई साथ दिनेछ। तपाई मेष राशिका जातकका लागि सामाजिक क्षेत्रबाट मान सम्मान, प्रतिष्ठा, इज्जत आदि बढ्नेछ। तपाई मेष राशिका जातकहरूका लागि भगवान श्री गणेशको आराधना गर्नुहोस्, तपाईका लागि एकदमै शुभ हुनेछ, शुभ फल प्राप्त हुनेछ। प्रेम प्रेमिकाहरूका लागि आफ्ना प्रेम प्रस्तावहरू अगाडि बढाएर अगाडि बढ्न सक्नुहुनेछ। यो साता पारिवारिक स्थिति सफल रहनेछ। जसको विवाह भएको छैन, विवाहका लागि तपाईले अगाडि बढ्दा हुन्छ। तपाई उच्च शिक्षाका लागि विदेश जान आँट्दै हुनुहुन्छ भने तपाई मेष राशिका जातक पनि उच्च शिक्षाका लागि विदेशको एप्लाई गर्दा हुन्छ। तपाई भाषा विज्ञान आदि तयार, भाषा विज्ञान आदि इच्छुक हुनुहुन्छ, आइएल्स, जिमेट, कोरियन भाषा, जापानिज भाषा भनी तपाई इच्छुकताका साथमा विदेशको लागि तपाईले तयारी गर्दाखेरि यो साता तपाईलाई उत्तम फल प्राप्ति मिल्न सक्ने योग भनी ग्रह गोचरले बनाइरहेका छन्। बुद्धिको प्रागढता बढ्नेछ, बुद्धिले तपाईलाई साथ दिनेछ, भाग्यले पनि तपाईलाई त्यत्तिकै साथ दिनेछ। यो साता सूर्यले, शुक्रले, बुधले तपाईलाई भाग्यमान बनाउँदैछ। रोकिएका कामहरू बन्नेछन्, धेरै समयदेखि लामो प्रतीक्षा रहित कामहरू बन्नेछन्। परीक्षाका रिजल्टहरूको पर्खाइमा हुनुहुन्छ भने यो साता तपाईलाई भाग्यले त्यत्तिकै साथ दिनेछ। तपाई मेष राशिका जातकका लागि तपाईको भाग्य बुलन्दी भएर तपाईलाई यो साता भने लाभै लाभको स्थिति रहेको छ। मेष राशिका जातकहरूका लागि राजनीति क्षेत्रबाट लाभ छ। खेलकुद, रचनात्मक कला, साहित्य, निबन्ध आदिबाट तपाईलाई एकदमै सफलता प्राप्ति हुनेछ। समाजबाट जस मिल्नेछ। भाग्यले पनि तपाईलाई साथ दिनेछ। तपाई मेष राशिका सम्पूर्ण जातकहरूका लागि भाग्य भने तपाईको पराकाष्ठ भएर बुलन्दी हुँदैछ तपाई मेष राशिका लागि। त्यस्तै अर्को राशि रहेको छ वृष राशि। वृष राशिको स्वामी भने शुक्र रहेका छन्। शुक्रले राशि परिवर्तन गरेका छन्। भाग्य तपाईको शुक्रले तपाईलाई गजलक्ष्मी गुरुका साथ गजलक्ष्मी योग पनि बनाउँदैछन्। शुक्रले बुधका साथमा लक्ष्मी नारायण योग पनि बनाउँदैछन् र सूर्यले तपाईको धनभावमा रहेर पराक्रमको वृद्धि हुनेछन्, सोचेका कामहरू बन्नेछन्, वृद्धि हुनेछन्। तपाई इ उ ए ओ बा बी बु बे बो यी नाम अक्षरबाट जति पनि नाम उच्चारण भएका छन् यी हुनेछन् वृष राशि। वृष राशिका जातकहरूका लागि यो साता 23 जुन 2024 देखि 29 जुन 2024 सम्म यानि कि असार 9 गतेदेखि असार 15 गतेसम्म तपाईको भाग्यांश एकदम पूर्ण बुलन्दी हुँदैछ। तपाई वृष राशिका जातकहरूका लागि ग्रह गोचरीका आधारमा गरेका कामहरू सार्थक हुने, विद्याको क्षेत्रमा सफलता मिल्ने, आर्थिक स्थिति मजबुत हुने, भाग्यले पनि त्यत्तिकै साथ दिने, अलिकति स्वास्थ्यप्रति चिन्तित रहन सक्नुहुनेछ। स्वास्थ्यप्रति विशेष ख्याल दिनुहोला। तपाई वृष राशिका जातकहरूले विवाह गर्ने बारेमा सोच्दै हुनुहुन्छ भने विवाह गर्न अगाडि बढाउन सक्नुहुन्छ। प्रेम प्रेमिकाहरू तपाई आफ्नो लभ लाइफलाई अगाडि बढाउन सक्नुहुनेछ, आफ्ना प्रस्तावहरू राख्न सक्नुहुनेछ, विवाहका प्रस्तावहरू राख्न सक्नुहुन्छ। देश विदेशमा बसेर तपाई भने ग्रिन कार्ड आदि त्यहाँको ग्रिन कार्ड प्राप्ति गर्न चाहनुहुन्छ या त्यहाँ तपाई जागिर प्राप्ति भएको छैन, जागिर पनि प्राप्ति हुनेछ। तपाई वृष राशिका जातकका लागि भाग्य उदय हुँदैछ, विदेशको यात्राको योग बन्दैछ, सरकारी जागिर आदि उच्चस्थ पदाधिकारीहरू सामाजिक क्षेत्रबाट तपाई वृष राशिका जातकका लागि एकदमै सफलता भने प्राप्ति हुनेछ। यो सातामा तपाई लाभकारी हुनुहुनेछ। त्यस्तै अर्को राशि रहेको छ मिथुन राशि। मिथुन राशिका जातकहरू तपाईहरूका लागि भने यो साता मध्यम फल रहेको छ। मिथुन राशिका जति पनि जातकहरू हुन्छ क कि कु घ ङ छ के को ह यी नाम अक्षरबाट तपाईको उच्चारण हुन्छ भने तपाईको राशि हुनेछ मिथुन राशि। मिथुन राशिका जातकहरूका लागि एकदमै रचनात्मक कार्यहरूबाट सफलता मिल्नेछ। जागिरको सिलसिलामा हुनुहुन्छ, भौतारिरहनु भएको छ, जागिरका क्षेत्रमा सफलता हुनेछ। विद्यार्थी भाइ बहिनीहरू तपाईहरू एकदम चिन्तित हुनुहुन्छ, सोचेका कामहरू बनेका छैनन्, पढेका कुराहरू दिमागमा बस्दैनन् भने यो साता तपाईका लागि लाभदायक रहेको छ। विशेष गरी सरस्वती माताको आराधना गर्नुहोला। ओम सम सरस्वत्यै नमः मन्त्रको बिहान ब्रह्म मुहूर्तमा उठेर कमसेकम सायंकाली भन्दा ब्रह्म मुहूर्तमा उठेर विद्यार्थी भाइ बहिनीहरूले अध्ययन गर्नुभयो भने एकदमै तपाईहरूको दिमागमा बढ्नेछ। तपाई इन्जिनियर पढ्ने, तपाई डाक्टर पढ्ने, तपाई लोकसेवा आयोगको तयारी गर्ने हो भने पनि तपाई मिथुन राशिका लागि जातकका लागि सम्पूर्ण देश विदेश प्रदेश सम्पूर्ण जहाँ बसेर आफ्नो कार्यरतमा हुनुहुन्छ या विदेश जान चाहनुहुन्छ, विदेश क्षेत्रबाट धनको लाभ पनि हुनेछ। विदेश वर्किङ भिसामा पनि तपाई कोसिस गर्न सक्नुहुनेछ। तपाई एजुकेसन भिसामा, शिक्षा भिसामा, शिक्षा उच्च शिक्षाका लागि पनि तपाई जापान कोरियाका लागि ट्राई गर्न सक्नुहुनेछ। युरोप क्षेत्रमा वर्किङ क्षेत्रमा तपाई ट्राई गर्न सक्नुहुनेछ। तपाई मिथुन राशिका जातकहरू तपाईको भाग्य अंश मध्यम परिस्थितिले ग्रह गोचरले तपाईलाई बुधले व्यापार व्यवसाय पनि तपाईको सार्थक हुनेछ, भाग्य साथ दिनेछन्। तपाई बुध र सूर्यको बुध आदित्य पनि योग बनेको देखिन्छ। तपाई मिथुन राशिका जातकहरूलाई बुध आदित्य योगले भाग्य वृद्धि हुनेछ, तपाईको कार्यमा पनि वृद्धि हुनेछ। तपाई वृष राशिका जातकका लागि भने त्यस्तै अर्को राशि रहेको छ कर्कट राशि। कर्कट राशिका जातकहरू तपाईहरूका लागि भने यो समय एकदम शुभ रहेको छ। श्री प्राप्ति हुनेछ, गरेका कर्महरूबाट सफलता प्राप्ति हुनेछ। यो साता 23 जुनदेखि 29 जुनसम्म, असार 9 गतेदेखि असार 15 गतेसम्म भाग्य अंश वृद्धि हुँदैछ। कर्कट राशि he who हे हो डा डी do day dough यी नाम अक्षरबाट जति पनि तपाईहरूको नाम उच्चारण भएका छन् तपाईको नाम भने तपाईको राशि हुनेछ कर्कट राशि। चाहे तपाईको बोलाउने नाम होस्, जन्मको चिनाको नाम होस्, जन्म समय अनुसार तपाईका ग्रह गोचर कस्तो अवस्थामा बसेका छन्, कुन अवस्थामा बसेका छन्, त्यो पनि तपाईहरूले आफ्ना ग्रह कुण्डलीलाई पनि विश्लेषण गर्नुहोला, हेर्नुहोला। तपाईको सूर्यको अवस्था कस्तो रहेको छ, तपाईको बुधको अवस्था कस्तो रहेको छ, तपाईको मंगलको अवस्था कस्तो रहेको छ, तपाईको शुक्रको अवस्था कस्तो रहेको छ, तपाईको शुक्र नीच छ या शनि नीच छ या राहुको दशा वर्ष चल्दैछ या तपाईको शनिको अढैया दशा वर्ष, यो वर्षभरि कर्कट राशिका लागि शनिको अढैया दशा चल्दैछ। यो अवस्थामा तपाईलाई शनिले कस्तो फल दिएको छ, शनि केन्द्रमा छ कि छैन, शशयोग बनेको छ कि छैन, शनि नीच छ कि छैन, शनिको दृष्टि कहाँ पर्दैछ, यी सम्पूर्ण आदि कुराहरूको पनि विश्लेषण गर्नुपर्ने हुन्छ, हेर्नुपर्ने हुन्छ। त्यो अनुसार पनि तपाईको भविष्य यो सातामा लाभदायक। तर कुल मिलाएर यो साता भने तपाईको लागि एकदमै लाभकारी रहेको छ। भाग्यले तपाईलाई साथ दिइरहेको अवस्था पनि रहेको छ। असार 9 गतेदेखि असार 15 गतेसम्म नबनेका कामहरू बन्ने, सोचहरू बढेर जाने, नयाँ कामहरूका अवसर प्राप्ति हुने जस्ता योग भने तपाईँ कर्कट राशिका लागि पनि बन्दैछ। मध्यम परिस्थितिले ग्रह गोचरीले तपाईलाई फल प्रदान गर्दैछन्। यो वर्ष यो साता भने तपाईको भाग्य उन्नति हुने, मित्रहरूबाट सहयोग हुने, आफन्त वैवाहिक जीवनमा दाम्पत्य जीवनमा हुनुहुन्छ भने पनि सफलता प्राप्ति हुने योग देखिएको छ। यो साता भाग्य र परिस्थितिको स्थिति हेर्ने भने तपाईलाई ग्रह गोचरीले सही सहयोग गर्नेछन् र ग्रहको अवस्था पनि एकदमै मजबुत अवस्था रहेको छ तपाईँ कर्कट राशिका लागि। चाहे त्यो विदेश क्षेत्र होस्, राजनीतिक क्षेत्र होस्, कला रचनात्मक कार्य क्षेत्र होस्, अध्ययनको क्षेत्र होस्, सामाजिक क्षेत्र होस्, सोसियल वर्गमा पनि तपाईलाई सफलता मिल्नेछ। विशेष गरी पूर्व उत्तर दिशा भने तपाईको लागि एकदमै लाभदायक रहेको छ। तपाईँ कर्कट राशिका लागि भाग्य उन्नति भएर जाने। तपाईले कुनै पनि शुभ कर्म गर्नुभन्दा अगाडि भगवान श्रीहरिलाई सम्झिएर भगवान लक्ष्मी नारायणको आराधना गर्नुहोस्, आफ्नो कुलदेवीको आराधना गर्नुहोस्। विशेष गरी देवी माताहरू अगाडि स्त्रीलाई अगाडि बढाएर तपाईले कर्कट राशिका जातकले यो साता काम गर्नुभयो भने तपाईलाई लाभ हुनेछ। अध्ययनको क्षेत्र तीव्रताका साथमा बढ्नेछ। भाग्यले पनि तपाईलाई साथ दिनेछ। तपाई कर्कट राशिका लागि आफन्तहरूबाट दाम्पत्य जीवनमा जोडिनु भएको दाम्पत्य जीवन पनि सफल हुनेछ। विशेष गरी श्रीमतीसँग सल्लाह मसुरा गरेर, सल्लाह सुझावहरू लिएर, आफन्तहरूबाट सल्लाह सुझाव लिएर, विशेष गरी भातृ भगिनीहरूबाट पनि सल्लाह लिएर तपाई कर्कट राशिका जातकहरू अगाडि बढ्नुभयो र भगवानको साथ सहयोग, भगवानको आराधनाका साथमा तपाईले शुभ कर्म गर्नुभयो भने तपाई कर्कट राशिका जातकहरूका लागि यो साता उत्तम फल प्राप्ति हुनेछ। भाग्यले सोचे अनुरूप तपाईलाई फल प्रदान गर्नेछ। त्यस्तै अर्को राशि रहेको छ सिंह राशि। मा मी मु मे मो टा टी टु टे यी नाम अक्षरबाट सिंह राशिका लागि यसै त 2081 साल एकदमै उत्तम वर्ष र उत्तम वर्षको रूपमा हामी लिन सक्छौँ। ग्रह गोचरीको आधारमा असार महिनामा तपाईको सूर्य भने भाग्य परिस्थिति अनुसार तपाईको कर्म भावमा सूर्य रहेका छन्। भाग्यले तपाईलाई एकदमै साथ दिने रहेका छन्। तपाईका सूर्यले तपाईको एकदमै सोचेको काम हुने, नयाँ कामहरूका अवसर प्राप्ति हुने, सूर्यले तपाईको पराक्रम वृद्धि गर्ने, शुक्रले पनि तपाईलाई पराक्रम वृद्धि गर्ने, भाग्यले साथ दिनेछ कर्कट राशिका जातकहरू। सिंह राशिका जातकहरूका लागि सिंह राशिका जातकहरू तपाईहरू सोचेका कामहरू बन्नेछन्। विशेष गरी तपाईँ सरकारी जागिर खाँदै हुनुहुन्छ, सरुवा बढुवा हुने, उच्चस्थ पदाधिकारीहरूबाट सहयोग हुने, तपाईँ राजनीतिक क्षेत्रमा हुनुहुन्छ, राजनीतिक क्षेत्रबाट नयाँ अवसरहरू जुट्ने, नयाँ सफलताहरू प्राप्ति हुने, विदेश क्षेत्रमा कार्यरत हुनुहुन्छ भने तपाईँको पद बढ्ने जस्ता बडो उन्नति हुने, तपाईँको पद उन्नति हुने जस्ता योगहरू बनेका छन्। नयाँ कार्यको नयाँ कामको दायित्वहरू बढ्ने, नयाँ नयाँ कामहरूका अवसर प्राप्ति हुने सिंह राशिका लागि देखिएको छ। यो साता भाग्य अंश भने बुलन्दी भएर गइरहेको छ। समाजका हरेक क्षेत्रबाट तपाईँलाई हेर्ने दृष्टिकोण एकदम पूर्णताको, तपाईँलाई स्नेह भावले प्रेम भावले हेर्ने दृष्टिकोणहरू बढेर गइरहेका छन्। तपाईँका मित्रहरू बढेर जानेछन्, शत्रुहरू नाश भएर जानेछन्। मुद्दा मामला झैझगडा आदि छन् भने त्यसबाट तपाईँलाई लाभ मिल्ने, विशेष गरी वाद विवादमा फस्नुभन्दा पनि आफ्नो दिमागले नयाँ सोच नयाँ विचारका जोस जाँगरका साथ फुल एनर्जीका साथ यो साता तपाईँले काम गर्न सक्नुहुनेछ। वर्किङ क्षेत्रबाट लाभ प्राप्ति हुनेछ। व्यापार व्यवसायमा रहनुहुने कार्यरत बन्धुहरूका लागि, व्यापारिक बन्धुहरूका लागि तपाईँहरूका लागि एकदमै राम्रो छ। एक्सपोर्ट इम्पोर्ट क्षेत्रबाट तपाईँलाई लाभ हुने, विदेश क्षेत्रबाट तपाईँलाई लाभ हुने, प्राप्त हुने सिंह राशिका जातकहरूका लागि रहेको छ। विशेष गरी तपाईँले हनुमानजीको आराधना गर्नुहोला। तपाईँले अवश्य नै हनुमानजी महाराजलाई मङ्गलबारको दिन पारेर सिन्दुर चढाउनुहोस्, फलफुल चढाउनुहोस्, नैवेद्य चढाउनुहोस्, आफ्नै कुलको आराधना गर्नुहोस्, पितृहरूको आशीर्वाद लिएर अगाडि बढ्नुहोस्। तपाईँको दाम्पत्य जीवन सफल हुनेछ। सन्तानको पर्खाइमा हुनुहुन्छ, सन्तान प्राप्ति हुने योग पनि बन्दैछ। यो साता भाग्यले पनि तपाईँलाई त्यत्तिकै साथ दिइरहेको छ। समाजका धार्मिक तीर्थस्थान, सामाजिक सेवा, सोसियल वर्क क्षेत्रमा पनि तपाईँलाई लाभ मिल्नेछ। तपाईँको पराक्रममा वृद्धि भएर जानेछ। भाग्यले पनि तपाईँलाई त्यत्तिकै साथ दिएको अवस्था रहेको छ सिंह राशिका लागि। सिंह राशिका जातकहरूको लागि एकदमै उच्चतम भन्दा उच्चतम फल यो साता तपाईँलाई प्राप्ति हुनेछ। सोचेका कामहरू बन्ने, रोकेका कामहरू बन्ने, फँसेका पैसाहरू प्राप्ति हुने या नयाँ कामहरूका अवसर प्राप्ति हुने जस्ता योगहरू पनि तपाईँ सिंह राशिका लागि यो साता बन्दैछ।
रचनात्मक कला, साहित्य, अभिनय, राजनीति हरेक क्षेत्रबाट तपाईलाई लाभको स्थिति देखिएको छ। तपाई सिंह राशिका जातकका लागि विशेष गरी भगवानको आराधना, पितृहरूको आशीर्वाद लिएर अगाडि बढ्नुभयो भने तपाईलाई लाभ हुनेछ। पश्चिम उत्तर दिशाबाट तपाईको लाभको योग देखिएको छ तपाई सिंह राशिका लागि। त्यस्तै अर्को राशि रहेको छ कन्या राशि। कन्या राशिका जति पनि जातकहरू हुनुहुन्छ तपाई विशेष गरी स्वास्थ्य सम्बन्धी सचेतना रहनुहोला, वाद विवादबाट पर रहनुहोला, झै झगडाबाट पर रहनुहोला। विशेष गरी आध्यात्मलाई फलो गर्नुहोस्, चिन्तन गर्नुहोस्, विशेष गरी आफ्नो कुलको आराधना गर्नुहोस्। तपाई कन्या राशि टो प पी पु स ण ठ पी पु यी नाम अक्षरबाट उच्चारण भएका जति पनि कन्या राशिका जातक जातिकाहरू हुनुहुन्छ तपाईहरू धेरैभन्दा धेरै आध्यात्म, आफ्ना कुलदेवीको आराधना, पितृहरूको आराधना गरेर अगाडि बढ्नुहोला। माता पिताको आशीर्वाद लिनुहोला। विशेष गरी पितृको नाममा केही न केही सामाजिक क्षेत्रमा तपाईले बस्ने फलैचा, ज्येष्ठ नागरिकहरूका लागि फलैचा आदि, पार्टी पौवा आदिमा गएर सेवा गर्नुहोला। यो साता कन्या राशिका जातकहरू विशेष गरी मन्दिर तीर्थ स्थानमा गएर सेवा गर्नुहोस्, सामाजिक सेवाहरू गर्नुहोस्, जसले तपाईहरूका नबनेका कामहरू बन्न सक्छन्। धार्मिक आध्यात्मलाई फलो गर्नुहोला। विशेष गरी तपाईले शनिबारको दिन, सोमबारका दिन, मङ्गलबारका दिन विशेष गरी भगवान शिवको आराधना गर्नुहोस्, तपाईका लागि लाभ हुनेछ। ओम नमः शिवायको मन्त्रको उच्चारण गर्नुहोला। घरबाट निस्किँदाखेरि एउटा रुद्राक्ष माला अवश्य धारण गर्नुहोला। सत्य बोल्नुहोला, सत्य काम गर्नुहोला, हुन सक्ने काम गर्नुहोला। कसैले तपाईलाई बढाइ चढाइ, तपाईलाई बल्याइ फुस्ल्याइ, कसैले तपाईलाई उक्साहटमा नलागिकन उक्साएको अवस्थामा तपाई काम नगर्नुहोला, नत्र भने तपाईलाई नोक्सान हुनेछ। कसैले ओहो तेरो त यस्तो हुनेछ भन्दा भन्दैमा फुस्ल्याए, कसैले बढाइ चढाइ गर्दैमा तपाई नहौसिनु होला। नहौसिकन तपाईले सोच सम्झेर आफ्नो बुद्धिलाई, आफ्नो एबिलिटीलाई, क्षमतालाई, आफूसँग भएको क्षमतालाई, आफूले जे जानेको, जे अध्ययन गरेको, जुन आफू मार्गमा छु त्यही मार्गको अनुसार काम गर्नुहोला। तपाई कन्या राशिका लागि लाभ हुनेछ। विशेष गरी सचेतनाका साथमा वाद विवाद, झै झगडा, मुद्दा मामला आदि इत्यादिमा कुनै कुराहरूमा नफसिकन भगवानको एक जुन आफूले जानेको कर्म हो त्यो कर्मको आधारमा तपाई काम गर्नुभयो भने तपाई कन्या राशिका लागि अवश्य नै शुभ फल प्राप्ति हुनेछ। त्यस्तै अर्को राशि रहेको छ तुला राशि। रा री रु रे रो ता ती तु ते यी नाम अक्षरबाट जति पनि नामहरू उच्चारण भएका तपाई भक्तजनहरूका नाम छन् ती राशि तिनको राशि हुनेछ तुला राशि। तुला राशिका लागि मध्यम समय रहेको छ। Not good not bad. कुनै कामहरू तपाईका लागि यस्तो छन्, तपाईले जे सोचिरहनु भएको छ त्यो अनुरूप तपाईको काम बन्दैन। तपाई अकल्पनीय कुनै झट्ट कुनै कामहरू तपाईका बन्न सक्छन्, चाहे त्यो आध्यात्मिक क्षेत्र होस्, चाहे त्यो सामाजिक क्षेत्र होस्, चाहे तपाईको राजनीतिक क्षेत्र होस्, चाहे कला क्षेत्र होस्, तपाईले नसोचेका कामहरू बन्न सक्छन्। यो प्रबल योग बन्दैछ यो साता तपाईको लागि 23 जुनदेखि 29 जुनसम्म। यो साता तपाई विशेष गरी विचारका साथ हरेक कदम फुक फुक गरेर विचार गरेर मात्रै अगाडि बढ्नुहोला, नत्र भने नाफा नोक्सानको तोल मतोल गरेर मात्र तपाई अगाडि बढ्नुहोला, जसले तपाईलाई लाभकारी सहयोग हुनेछ। विशेष गरी पति पत्नी सल्लाह मसुरा विवाह गर्नेले सल्लाह मसुरा गर्नुहोस्, नगरेका विवाह नभएकाहरूले विशेष गरी माता पिताको आशीर्वाद लिएर मात्र काम गर्नुहोस्, नत्र भने नोक्सानी हुन सक्छ। स्वास्थ्यप्रति विशेष तपाईलाई अग्नि तत्व बढेर जानेछ, ग्यास्ट्रिकहरू बढेर जानेछन्, सुगर, प्रेसर, तपाई प्रोस्टेट आदि इत्यादिको समस्या छ भने विशेष गरी तपाईले खानपिनमा एकदमै ध्यान दिनुहोला। तपाई तुला राशिका जातकहरूले फुड पोइजन आदि इत्यादिहरू हुन सक्ने सम्भावना पनि तुला राशिका जातकहरूका लागि प्रबल योग बनेर गइरहेको छ। विशेष गरी तपाई सावधान हुनुहोला। तपाई तुला राशिका लागि तुला राशिका जातकहरूले शत्रु आफ्ना विरोधीहरूसँग विशेष नउल्झिनुहोला, उल्झिनु भयो भने तपाईलाई समस्या हुन सक्छ। ग्रहहरू मध्यम परिस्थितिमा रहेका छन्, भाग्यले साथ दिएको छ। वाणीद्वारा विशेष गरी मिठो बोलेर, राम्रो बोलेर तपाईले हरेक क्षेत्रका, समाजका हरेक वर्गका, आफूभन्दा ठुला, आफूभन्दा साना, मध्यम परिस्थितिका सबैलाई रिझाउन सक्नुहुनेछ। विशेष गरी विद्यार्थी भाइ बहिनीहरू माता पिताको सम्बन्ध एकदमै राम्रो बनाउनु होला। तपाई तुला राशिका जातक जातिकाहरू माता पितालाई एकदमै आशीर्वाद लिएर अगाडि बढ्नुभयो भने तपाई तुला राशिका लागि यो साता पनि लाभदायक रहन्छ।
अन्यथा भने तपाईले नोक्सानी उठाउनु पर्ने सम्भावना पनि रहेको छ तुला राशिका लागि। तुला राशिका जातकहरू तपाई वाणीमा संयमता, कार्य गर्ने क्षेत्रमा धैर्यता, बिल्कुल मितव्ययिताको हिसाबमा अगाडि बढ्नुभयो भने तपाई तुला राशिका लागि ग्रह गोचरीले कर्म अनुसारको फल प्रदान गर्नेछन्। तपाई तुला राशिका लागि सामाजिक क्षेत्र, विदेश यात्राहरू, विशेष गरी तुला राशिका जातकहरूले गौको सेवा गर्नु एकदमै अति उत्तम हुनेछ। त्यस्तै तुला राशिका जातकहरू भाग्य वृद्धि भएर जाने सोचे अनुरूपको कार्यहरू बन्नेछन्। अर्को राशि रहेको छ वृश्चिक राशि। वृश्चिक राशि तो, ना, नि, नु, ने, नो, या, इ, यु यी नाम अक्षरबाट जति पनि उच्चारण भएका नामहरू छन् ती राशि बन्नेछन्। वृश्चिक राशि, वृश्चिक भनेको आठौं राशि, मंगल, वृश्चिक राशिको स्वामी मंगल। यो वर्ष भने मंगल जुन छन् तपाईको राजा रहेका छन्, स्वामी मंगल रहेका छन्, हौसिने ग्रह रहेको छ, शनिको अडैया पनि ग्रह चलिरहेको छ वृश्चिक राशिका लागि। वृश्चिक राशिका जातकहरू विशेष गरी सावधान हुनुहोला। यो साता हौसिन सक्नुहुनेछ, अप्परझटमा कुनै डिसिजन लिन सक्नुहुनेछ, केही नराम्रा डिसिजनहरू पनि लिन सक्नुहुनेछ। त्यस्तो परिस्थितिहरूलाई एकदम सम्झेर धैर्यताका साथमा अगाडि बढ्नुहोला। वृश्चिक राशि स्वास्थ्यप्रति सचेतन रहनुहोला। साना साना कष्टहरू आउन सक्छन्, चोटपटकहरू लाग्न सक्नेछन्। काम भएन, काम बिग्रियो भनेर नआतिनुहोस्, नहौसिनुहोस्, टेन्सन नलिनुहोस्, बिल्कुल टेन्सन फ्री मेडिटेसन गर्नुहोस्। बिहान उठ्नुहोस्, सूर्यलाई जल चढाउनुहोस्, सूर्य अर्घ दिनुहोस्, सूर्य आसनहरू गर्नुहोस्, मेडिटेसन गर्नुहोस्, ध्यान गर्नुहोस्, आफ्ना गुरुमन्त्रहरूको सुमिरन गर्नुहोस्, माता पिताको सेवा गर्नुहोस्, आफन्तजनहरूको इज्जत गर्नुहोस्, आफूभन्दा ठुलालाई इज्जत दिनुहोस्, जस कारणले गर्दा तपाईँको भाग्य वृद्धि भएर जान सक्नेछ। वृश्चिक राशिका लागि हरेक क्षेत्रमा राजनीति गर्नेहरूले पनि, व्यापार गर्नेहरूले पनि, विद्यार्थी अध्ययन गर्नेहरूले, सामाजिक सोसियल वर्ककाहरूले, हरेक क्षेत्रमा तपाईँहरूका लागि यी कुराहरू विशेष ध्यान दिएर सोच सम्झेर तपाईँ अगाडि बढ्नुभयो भने वृश्चिक राशिका लागि लाभदायक रहनेछ, नत्र भने नोक्सान उठाउनु पर्न सक्ने सम्भावनाहरू रहेका छन्। यस साता भने तपाईँलाई भूमि, वाहन, प्रपर्टी आदि इत्यादि बेचबिखान गर्ने, नयाँ कुराहरू जोड्ने, लग्जरियस चिजहरूमा मन जाने, धार्मिक तीर्थ स्थानहरू, नयाँ नयाँ ठाउँहरूको अवलोकन गर्ने यस्ता किसिमका अवसरहरू पनि आउन सक्छन् तपाईँ वृश्चिक राशिका लागि। लोभ प्रलोभनका कुराहरू पनि आउन सक्छन्। विशेष गरी यसबाट नाफा नोक्सान हुनेछ छैन भन्ने कुरा आफ्नो बुद्धिलाई आफ्नो क्लेभर भएर एकदम चलाखीपूर्ण तपाईँले अगाडि बढ्न एकदमै आवश्यकता रहेको छ। यो साता तपाईँ वृश्चिक राशिका लागि एकदम ध्यान पुर्याएर अगाडि बढ्नुहोला। विशेष गरी पूर्व उत्तर दिशाबाट तपाईँलाई लाभ प्राप्ति हुनेछ। त्यस्तै अर्को राशि रहेको छ धनुराशि। ए यो भा भी भू ध फा ढा भे यी नाम अक्षरबाट उच्चारण हुने जति पनि राशिहरू हुनुहुन्छ तपाईँहरूको नामहरू छन् ती राशिहरू पनि छन्। धनुराशि, धनुराशिका लागि चिन्ताहरू बढेर जाने, चिन्तित भएर जाने, चिन्ता मन परेशान रहने, मनमा नयाँ नयाँ नकारात्मक ख्यालहरू आउन सक्ने यो साता सम्भावना रहेको छ। धनुराशिका लागि आर्थिक स्थिति पनि अलिक कमजोर भएर जाने, व्यापार व्यवसायमा घाटा हुने, विशेष गरी राहु केतु आदि ग्रहहरूले तपाईलाई नकारात्मक सेन्स विचारहरू आउने जस्ता योगहरू पनि बनेका छन्। भाग्यले पनि त्यति साथ नदिने, कर्म क्षेत्रबाट अलिकति सफलता प्राप्ति नहुने। धनुराशिका जातकहरूले विशेष गरी ध्यान दिनुहोला। बगलामुखी माताको आराधना गर्नुहोला, देवीको चिन्तन गर्नुहोला, देवी भगवतीको आराधना गर्नुहोला, जसले तपाईलाई के हुनेछ, लाभ प्राप्ति हुनेछ। विशेष गरी आफ्ना कुलदेवीको आराधना गर्नुहोस्, जसले तपाईलाई लाभ हुनेछ। स्त्री जातकहरूलाई इज्जत गर्नुहोला, कसैसँग झगडा नगर्नुहोला, नउल्झिनुहोला। विशेष गरी पुरुष जातकले भए स्त्री जातकसँग, स्त्री जातकले भए पुरुष जातकसँग नउल्झिनुहोला। धनुराशिका जातक जातिकाहरू काम पाइएन, काम भएन भनेर नआतिनुहोस्, चिन्तित नहुनुहोस्, अवश्य नै तपाईँको लागि सफलता मिल्नेछ। कर्मद्वारा भाग्यलाई परिवर्तन गर्न सकिन्छ। भाग्य छ भन्दैमा ढोकामा दुध दुहेर प्राप्ति केही पनि हुनेवाला छैन। यो त केवल विशुद्ध ग्रह गोचरीको आधारमा तपाईँहरूलाई हामीले तपाईँहरूको यस्तो छ, तपाईँ यति चिन्तित हुनुहोस् भनेर हामीले तपाईँहरूलाई करेक्सन मात्र गर्न खोजेको हो। प्रिय दर्शकबिन, तपाईँहरू गुरुजीले यसो भन्नुभएको छ भनेर नआत्तिनुहोस्, राम्रो भन्नुभएको छ भनेर नहौसिनुहोस्, किनभने ग्रह गोचरीको आधार हो।
तपाईहरुका जन्म कुण्डलीमा कस्ता ग्रहहरू छन्, के छन्, तपाईको ग्रहको अवस्था कस्तो छ, यी सम्पूर्ण कुराहरूलाई पनि हेर्नुपर्ने हुन्छ। हामीले एउटा छोटो छोटो कुराहरू तपाईलाई एकदम सामाजिक जुन दैनिक जुन गरिने कामहरू छन् यी कुराहरूमा तपाईलाई हामीले सचेतना गराएको मात्र हौँ, अन्यथा कुनै कुरा होइन। भाग्य पनि तपाईको साथ रहन्छ, ग्रह गोचरीले तपाईलाई साथ दिनेछन्। पारिवारिक स्थिति कममा अहिले भने अलिकति चिन्ता बढेर जानेछ। परिवारमा कुनै त्यस्ता किसिमका नराम्रा खबरहरू पनि सुन्न सक्नुहुनेछ। धनुराशिका लागि जातकहरू विशेष गरी संयमताका साथमा, दृढ विश्वासका साथमा बगलामुखी माताको आराधना गरेर ओम बगलामुखी देव्यै नमः भनेर तपाईले बगलामुखीलाई सम्झेर, देवीलाई सम्झेर पहेँलो टीको लगाएर विशेष गरी आराधना, गौ माता, ब्राह्मण सेवा, गरिब दुखी दीन दयालहरूका दीन दुखीहरूको सेवा गरेर वस्त्र आदि दान गरेर जे छ तपाईहरूले यसो भोजन गरिब दुखीलाई भोजन खुवाएर गौ मातालाई गौ ग्रास आफूले खाएको ग्रास खानुभन्दा अगाडि एक ग्रास निकालेर गौ ग्रास पनि खुवाएर तपाईले यात्रा गर्न सक्नुहुनेछ, कुनै कामहरू गर्न सक्नुहुनेछ धनुराशि। त्यस्तै अर्को राशि रहेको छ मकर राशि। भे भ्यो भो जा जी जु जे जो ख खि खु खे खो गा गी यी नाम अक्षरबाट उच्चारण हुने जति पनि जातकहरू हुनुहुन्छ तपाईँ मकर राशि, मकर राशिका लागि धनै धन छ। आर्थिक स्थिति मजबुत भएर जानेछ, लाभको स्थिति रहेको छ, धन प्राप्ति योगहरू बनेका छन्, विदेशबाट आकस्मिक धनका योगहरू बन्दैछन्। तपाईँ मकर राशिका लागि सोचेका कामहरू बन्नेछन्, आफन्त प्रियजन मित्रहरूसँग भेटघाट हुने योग बन्दैछ, नयाँ नयाँ वस्त्रहरू किनमेल गर्ने, नयाँ कामको खोजी गर्ने, नयाँ कामहरूका अवसर प्राप्ति हुने, वस्त्र आदि नयाँ नयाँ चिजहरू जोड्ने, दैनिक जो आवश्यकताहरू छन् यस्ता चिजहरू जोड्ने, घर जग्गा जमिन इत्यादिबाट पनि लाभ हुने, भौतिक सुख साधनका क्षेत्रबाट तपाईँ मकर राशिका जातकका लागि 23 जुनदेखि 29 जुनसम्म लाभको स्थिति रहेको छ। दाम्पत्य जीवन सफल रहने, विद्यार्थी भाइ बहिनीहरूका लागि सफलता प्राप्ति हुने जस्ता योग पनि तपाईँ मकर राशिका जातकहरूका लागि रहेको छ। विशेष गरी तपाईँले नहोसिकन ओम नमः शिवाय मन्त्रको उच्चारण गर्नुहोला, शिवलाई एकदम आराधना गर्नुहोला, शिवजीको ध्यान गरेर शिवलाई सम्झेर संयमताका साथ भगवान श्री गणेशको आराधना गरेर दुबो चढाएर फुल, रातो फुल चढाएर तपाईले यो साता व्यतीत गर्नुभयो भने तपाईलाई कुनै न कुनै नयाँ अवसरहरू प्राप्ति अवश्य नै हुनेछन् भन्दै तपाईका ग्रह गोचरहरू एकदमै श्री प्राप्ति भएको अवस्था देखिएको छ मकर राशिका लागि। त्यस्तै अर्को राशि रहेको छ कुम्भ राशि। कुम्भ राशिका गु गे गो सा सी सु से दो सो the यी नाम अक्षरबाट उच्चारण भएका जति पनि नामहरू छन् यी राशि बन्नेछ कुम्भ राशि। कुम्भ राशिका जातकहरूका लागि मध्यम फल रहेको छ। तपाईको विशेष गरी धैर्यताका साथमा संयमता भएर, चिन्तनशील भएर, नहौसिकन, वाद विवादमा नफसिकन, कसैसँग नउल्झिकन, कसैसँग रिस राग द्वेष काम क्रोध मोद मोह मत्सर नाना विपत्ति विसङ्गत विपत्ति निदान काम क्रोध लोभ मोह आदि इत्यादि चिजहरूबाट पर हटेर विशेष गरी संयमताका साथ सबैसँग सम्बन्ध, मिठो सम्बन्ध, राम्रो सम्बन्ध गाँसेर सबैसँग मिठो बोलेर हाँसेर मुस्कुराएर भित्र पीडा भए पनि बाहिर हाँसेर तपाईँ अगाडि बढ्ने जस्तो योग यो साता देखिन्छ ग्रह गोचरीको आधारमा कुम्भ राशिका लागि। सामान्यतया तपाईलाई कुनै ठुलो महत्वाकांक्षा लिनुभएको छ भने त्यो अवश्य पुरा नहुन सक्छ। यो साता भाग्य कर्मद्वारा बदल्ने हो। कर्म तपाईले राम्रो कर्म गर्नुभयो, तपाईले आराधना गर्नुभयो, विशेष गरी बिहिबारका दिन तपाईले केरामा जल चढाउनुहोला। अहिलेको तपाईको साढे साती मध्य साढे सातीको अवस्था पनि छ। शनिबारका दिन पिपलमा जल चढाउनुहोला। कालो कपडा वस्त्र आदि जोगीलाई दिँदा पनि भयो, या तपाईले पिपलमा गएर बाँध्दा पनि भयो, आफू बराबरको कालो धागो चढाउँदा पनि भयो। कालो दालको खिचडी बनाएर तपाईले कुकुरलाई दिँदा पनि भयो, भैँसीलाई दिँदा पनि भयो, इत्यादि कर्महरू गर्नुभयो भने तपाईलाई सफलता प्राप्ति हुन सक्छ। विशेष गरी शनिको आराधनाले तपाईलाई लाभ प्राप्ति हुन सक्छ। भाग्यले पनि तपाईलाई साथ दिनेछन्। जति राम्रो कर्महरू गर्नुभयो, सामाजिक वर्ग क्षेत्र, सार्वजनिक ठाउँहरूमा सरसफाई गरिदिने, मन्दिरमा सरसफाई गरिदिने, पाटी पौवा सरसफाई गरिदिने, फलैँचा चौतारा आदिको निर्माण गरिदिने, सार्वजनिक प्लेसमा पिपल बरका वृक्षहरू लगाइदिने यस्ता कार्यहरूले गर्दा तपाईँ कुम्भ राशिका जातकको भाग्य भने बुलन्दी भएर जानेछ। जति राम्रो कर्म गर्नुभयो त्यति तपाईँलाई राजनीतिक स्थिति, तपाईँको सामाजिक स्थिति, तपाईँ विदेश जाने इच्छाहरू सम्पूर्ण कुरामा तपाईँलाई लाभ प्राप्ति हुनेछ। यो साता तपाईँ 23 जुनदेखि 29 जुनसम्म तपाईँ कुम्भ राशिका जातकका लागि पारिवारिक स्थिति मजबुत रहनेछ, दाम्पत्य जीवन सफल हुनेछ। विवाह भएको छैन भने विशेष गरी शनिको आराधना गर्नुहोस्, तपाईँले दुर्गाको आराधना गर्नुहोस्, दुर्गा भगवतीलाई सम्झिनुहोस्, अष्टभुजी माताको आराधना गर्नुहोस्, ओम दुर्गा देव्यै नमः मन्त्रको उच्चारण गर्नुहोस्। भगवान शिव र पार्वतीको विशेष गरी खुसी बनाउन सक्नुभयो भने तपाईँका लभ लाइफ, तपाईँको प्रेम विवाह, तपाईँको वैवाहिक जीवन, तपाईँ विवाह गर्न आँट्दै हुनुहुन्छ भने तपाईँलाई के हुनेछ, सफलता प्राप्ति हुन सक्ने सम्भावना पनि ग्रह गोचरले देखाएछ कुम्भ राशिका लागि। अन्तिम राशि रहेको छ मीन राशि। मीन राशिका लागि यो साता दि दु थ झ य दे दो चा ची यी राशि, यी नाम अक्षरबाट उच्चारण हुने नामका जति पनि हुनुहुन्छ तपाईँको राशि बन्नेछ मीन राशि। भाग्यले साथ दिनेछ, कर्मले पनि तपाईँलाई साथ दिनेछ, शारीरिक स्थिति मजबुत रहनेछ, नयाँ कामहरूका अवसर मिल्नेछन्, साथीभाइहरूसँग भेटघाट हुनेछ, मित्रताहरूबाट सहयोग प्राप्ति हुनेछ, मुद्दा मामला झैझगडा आदि इत्यादि छन् भने तपाईँलाई सफलता मिल्नेछ, रचनात्मक कार्यबाट सफलता मिल्नेछ र भाग्यले पनि त्यत्तिकै साथ दिनेछ। तपाईँ मीन राशिका लागि पारिवारिक स्थिति मजबुत रहन्छ, विवाह भएको छैन विवाहका लागि अगाडि बढ्न सक्नुहुनेछ, प्रेम प्रेमिकाहरूका लागि पनि एकदम प्रस्तावहरू अगाडि, लभ लाइफलाई अगाडि बढाउन सक्नुहुनेछ। तपाईँ मीन राशिका जातकहरू दुखी नहुनुहोस्, एकदम दृढ विश्वास, दृढ चिन्तनका साथमा, विश्वासका साथमा अगाडि बढ्दाखेरि यो साता तपाईँ 23 जुनदेखि 29 जुनसम्म, असार 9 गतेदेखि असार 15 गतेसम्म विशेष गरी लाभ प्राप्ति हुनेछ। मङ्गलबार, शनिबार, बिहिबारको खानपिनमा विशेष गरी ध्यान दिनुहोला, नत्र भने स्वास्थ्यमा समस्या आउन सक्ने, ग्यासहरू बढ्न सक्ने, एन्जाइटीहरू बढ्न सक्ने जस्ता योग पनि तपाईँको लागि उत्तिकै देखिएको छ। तपाईँ मीन राशिका लागि विशेष गरी शारीरिक कष्टहरू, रोग कष्टको विशेष ध्यान राखेर अगाडि बढ्नुभयो भने यो साता तपाईँ मीन राशिका लागि आर्थिक स्थिति मध्यम रहेको छ। व्यापार क्षेत्रबाट पनि लाभ मिल्न सक्छ, भाग्यले पनि तपाईँलाई पूर्ण साथ दिनेछन् भन्दै हजुरहरूका बीचमा मैले मेष राशिदेखि मीन राशिसम्मको यो साता कुन कुन राशिका लागि एकदमै लाभदायक रहनेछ, फलदायक रहनेछ भन्ने कुरा जानकारी राखेर हजुरहरूलाई के कस्तो लाग्छ, मैले गल्ती बोलेको छु भने क्षमा गरिदिनु होला, नराम्रा कमेन्टहरू नगरिदिनु होला। प्रिय दर्शकबिन, हजुरहरूका लागि मैले राशिको बारेमा भनेको छु, नराम्रा उच्छृङ्खल कमेन्टहरू नगरिदिनु होला। हजुरहरूले राम्रो कमेन्ट गरिदिनु होला, राम्ररी सेयर गरिदिनु होला, नजिकै रहेको बेल आइकन घन्टी पनि बजाइदिनु होला। सम्पूर्ण कुरा जानेर हुँदैन, ग्रह गोचरीको आधारमा हामीले विशुद्ध तपाईँहरूका लागि एउटा जानकारी दिएका छौँ। हात जोडेर विनम्र बिन्ती गर्न चाहन्छु प्रिय दर्शकबिन, हजुरहरूले धेरैभन्दा धेरै सब्सक्राइब गरिदिनु, सेयर गरिदिनु। यो साप्ताहिक राशिफललाई हजुरहरूले धेरैभन्दा धेरै सेयर गरेर, कमेन्ट गरेर, नजिकै रहेको बेल आइकन घन्टी बजाएर हजुरहरूले हौसला प्रदान गर्नुहुनेछ भन्ने आशा राख्दै धेरैभन्दा धेरै नयाँ नयाँ कुराहरूको तपाईँहरूको बारेमा बताउन सक्ने हौसला हामीलाई प्रदान हुनेछ भन्दै हजुरहरूसँग बिदा हुन चाहन्छु। म ज्योतिष पण्डित आचार्य रमेश कुमार भेटवाल। प्रिय दर्शकबिन, हजुरहरूको माया स्नेह सदैव प्राप्ति भइरहोस् भन्ने आशा राख्दै हजुरहरूसँग बिदा माग्न चाहन्छु। हस्त, राधे राधे, जय श्री राधे, जय श्रीमन्नारायण, राधे राधे।